अब समाचार विस्तारमा। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गत हप्ता कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मलको अभाव रहेको स्वीकार गर्नुभएको छ। देशभर वर्षेनी 11 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने तर 4 लाख टन मल मात्रै उपलब्ध रहेको भन्दै उहाँले प्राङ्गारिक मल र जैविक मलको प्रयोग बढाउन लागि जानकारी गराउनुभयो। त्यसो त सरकारी अधिकारीहरूले हरेक वर्ष मलको अभाव पहिले जस्तो नहुने बताउने गरेका छन्, तर रासायनिक मलका लागि बाहिर देशको भर पर्नुपर्ने बाध्यता, लामो खरिद प्रक्रिया, वितरण प्रणाली पारदर्शी हुन नसक्नु लगायतका कारण किसानले बाली लगाउने सिजनमा चाहे जति मल पाउन सक्दैनन्। मल वितरण प्रणाली व्यवस्थित गर्नकै लागि मन्त्रालयले अहिले सफ्टवेयरको विकास गर्दैछ। रासायनिक मलको आयात, आयात पछिको बिक्री वितरणलाई पारदर्शी र छिटो छरितो बनाउनका लागि सफ्टवेयर प्रणालीको विकास गरिएको कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले जानकारी गराउनुभयो।